सेप्टेम्बर 8 र 9 मा जुन परिवर्तन भयो, जुन जेनजीहरूले नेपालमा एउटा जेन-जी रेभोल्युसन गरे, क्रान्ति गरे, त्यसपछि भर्खरै अन्तरिम सरकार बनिसकेको छ सुशीला कार्कीको नेतृत्वमा। र अब जेनजीको राप्रतापले नेपालमा क्रान्ति हुँदा नहुँदै अब त्यो क्रान्तिलाई कसरी डिस्क्रेडिट गर्ने भनेर नयाँ भाष्य सुरु भइसकेको छ। यो जेन-जी क्रान्ति भनेको अन्तर्राष्ट्रिय तत्त्व विदेशीले गराएको षड्यन्त्र हो, कन्सपिरेसी थ्योरी हो भनेर 78 जना भन्दा ज्यादा जेनजीहरूको शहादतलाई चाहिँ डिस्क्रेडिट गर्ने काम चाहिँ अब मिडियामा, सडकमा, सोसल मिडियामा होहल्ला सुरु भइसकेको छ। यसरी कुनै पनि नेपालमा नयाँ परिवर्तन हुन्छ, नयाँ केही हुन्छ र त्यसलाई डिस्क्रेडिट गरेर अन्तर्राष्ट्रिय शक्तिले या कुनै पनि देशले नेपालको आन्दोलन या परिवर्तनलाई हाइज्याक गरेको या उनीहरूले कन्सपायर गरेको, षड्यन्त्र गरेको भन्ने थ्योरी चाहिँ आजको होइन, यो धेरै पुरानो। नेपालको राणा शासन फाल्नको लागि काङ्ग्रेसहरूले गरेको 2007 सालको क्रान्तिदेखि नै हो। त्यतिखेर पनि 7 सालको क्रान्ति गर्ने कङ्ग्रेसहरूलाई, बीपी कोइरालाहरूलाई के भनिन्थ्यो भने यिनीहरू भारतका दलाल हुन्, यिनीहरूले भारतको एजेन्डा ल्याएर नेपालमा थोपरेका हुन्। यहाँसम्म कि त्यतिखेरका राजा त्रिभुवनलाई समेत इन्डियामा उनले आफ्नो शरण मागेका हुनाले यो पनि भारतबाट सञ्चालित, नेहरूबाट सञ्चालित र नेहरूको आकाङ्क्षा अनुसार नेपालमा राणा शासन आएको हो भनेर भनियो। हुँदै जाँदा त्यसपछि पछि पछि गएर 2046 सालको आन्दोलनलाई पनि भारतबाट नै सञ्चालित भनियो। हेर्नुहोस् है, हाम्रो सिलसिला यस्तो छ, हाम्रो परिवर्तन हामीले जे पनि चाहन्छ जनताले या जनताले परिवर्तन गर्छ, त्यसलाई डिस्क्रेडिट गर्ने काम चाहिँ त्योभन्दा चरम लेभलमा सुरु हुन्छ। म मान्छु इन्टरनेसनल रूपमा नेपाललाई इन्टरफियर गर्नको लागि धेरै शक्तिहरू लागि परेका हुन्छन्, तर त्यसको लागि म त्यो डिफेन्डमा एकछिनमा आउँछु। अब एउटा फेरि त म तपाईँलाई सुनाउँदैछु। सेकेन्ड 1990 भनेको 2046 जनआन्दोलनलाई पनि भारतले गराएको, रले गराएको, भारतीय इन्टेलिजेन्स रले गराएको भनियो। त्यसपछि 2052मा माओवादी क्रान्ति सुरु भयो। यो सबै भारतले गराएको या सिआईले गराएको, यो सबै नेपालको एजेन्डा हुँदै होइन भनेर पनि भनियो, त्यो पनि मान्यौँ हामीले। सन् 2001मा रोयल मसाकर भयो, वीरेन्द्रको वंशनाश भयो, यसमा पनि र सिआइले गराएको भनेर भनिएको छ। यो एक शङ्कास्पद हो, अहिलेसम्म यसको ठोस अनुसन्धान भएको छैन, which is very bitter, जुन चाहिँ सही होइन। यसको सही रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ, यसको एक्ज्याक्ट रिजल्ट आउनुपर्छ। दोस्रो जनआन्दोलन भयो 62-63 सालमा, यसको त 12 बुँदे सहमति इन्डियामै भएको थियो, त्यसले यसलाई भारतको इच्छाबाट गराएको या भारतले गराएको भनेर भन्नको लागि कुनै न ठुलो कुरा भएन नेपालीहरूको लागि। र संविधान बन्दै गर्दा 2015मा, सन् 2015मा भारतले आफ्नो इन्फ्लुएन्स बढाउन लागि गर्यो, यो गर्छ। अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालको भौगोलिक स्थिति यस्तो छ, जियोग्राफी यस्तो छ, यो एक्सेप्ट गर्नुपर्छ। अहिलेका जेनजीहरूले पनि एक्सेप्ट गर्नुपर्छ। अहिलेको ट्यारिफ वार जसरी ट्रम्पले चाइनालाई टार्गेट गरेर र चाइनाको वरिपरि टार्गेट गरेर उसले एक खालको ट्यारिफ वारको एउटा आतङ्क मचाएका छन्, त्यो अवस्थामा नेपाल अत्यन्तै विषम परिस्थितिमा पनि छ। अहिले सिचुएसन जेनजीको जुन रेभोल्युसन छ एकदमै विषम परिस्थिति, नट एकदम राम्रो अनुकूल समयमा चाहिँ क्रान्ति भएको छैन। यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू हाबी हुने सम्भावनालाई नकार्न सक्दिनँ म, तर लजिक is, तर्क के हो भने यदि तपाईँ सामान्य एउटा लजिक एउटा मेडिकल फिल्डलाई मा भएको मान्छेलाई थाहा हुन्छ कि तपाईँको शरीर जबसम्म बिमारी हुँदैन तबसम्म तपाईँको प्रतिरक्षा प्रणाली, इम्युन सिस्टम एकदम शक्तिशाली हुन्छ। That means तपाईँको आन्तरिक रूपमा कमजोर हुनुभयो भने मात्र बाह्य रूपमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ, रोग लाग्छ, व्याधि लाग्छ, तपाईँलाई रोग ब्याक्टेरिया भाइरसले एट्याक गर्छ, बिमारी पर्नुहुन्छ। That means बाह्य रूपमा त हाम्रो शरीरलाई 24 घन्टा आक्रमण भइ नै रहेको हुन्छ र त्यो आक्रमणबाट बच्नको लागि हाम्रो प्रतिरक्षा प्रणालीले त्यो आक्रमणलाई निस्तेज गर्नको लागि उसले आफ्नो काम गरि नै राखेको हुन्छ। लाइकवाइज भने जस्तै नेपालको राष्ट्रियता पनि यस्तो हुनु पर्यो, अन्तर्राष्ट्रिय शक्तिले हामीलाई खेलाउन नसकोस्। र नेपालको त्यो विषम परिस्थिति र नेपालको भौगोलिक विषमताले गर्दा नेपालले यो अन्तर्राष्ट्रिय ध्रुवीकरण हुँदैछ, जसरी चाइना संसारको अब सबैभन्दा पावरफुल हुने एउटा चरणमा ऊ लागि परेको छ, उसले त्यसको लागि ठानेको छ र त्यो हुन नदिनको लागि अमेरिका जहिले प्रयास गरि नै रहन्छ। This is true. र भारत पनि तेस्रो शक्तिको रूपमा उदाउँदै गरेको अवस्थामा हर कोही शक्तिशाली राष्ट्रहरू नेपाललाई एउटा प्लेग्राउन्ड बनाउन चाहन्छ। This is also true. But 78 जना भाइ बहिनीहरू जेनजीहरूले गरेर क्रान्ति गरेर जसरी नेपालमा नयाँ परिवर्तन ल्याए, करप्सनको विरुद्ध, नातावादको विरुद्ध जसरी परिवर्तन ल्याए, त्यसलाई डिस्क्रेडिट गर्नु यो चाहिँ बारबारा फाउन्डेसन अन्तर्राष्ट्रिय शक्तिले त्यहाँ लगानी गर्छ भन्नु अत्यन्तै नकारात्मक हो। यो चाहिँ जेनजीहरूको शहादत विरुद्धको एउटा म चाहिँ षड्यन्त्र भन्छु। यो चाहिँ षड्यन्त्रको पनि षड्यन्त्र हो। ओके, त्यसैले अब एमसिसीको त कुरै छाडिदिनुहोस्। नेपालमा कैयौँ नेताहरूले यस्ता यस्ता हरकत देखाएका छन्, हामीले कन्सपिरेसी थ्योरीमा बिलिभ गर्नुपर्ने अवस्था आएकै छ। एमसिसीमा को घटनामा के भयो भन्ने कुरा देखि नै रहनु भएको छ, तपाईँले देखि नै रहनु भएको छ। एमसिसी जनताले हुन्न हुन्न भन्दा पनि थुपरिनै पर्ने कारण के थियो? त्यति नेपाल भिखारीको अवस्थामा त थिएन। यो पनि सोच्नुपर्ने कुरा हो। र मेरो पोइन्ट के हो भने अन्तर्राष्ट्रिय शक्तिले नेपाल या नेपाल जस्ता साना देशहरूलाई आफ्नो इन्फ्लुएन्समा पार्नको लागि एउटा प्रक्सी बनाउनको लागि प्रयास गरि नै रहेको हुन्छ। त्यो अवस्थामा नेपालले आफ्नो राष्ट्रियता कसरी बचाउने, कसरी डिफेन्ड गर्ने भन्ने एउटा मेकानिजम डेभलप गर्न जरुरी छ। बाहिर हो हल्ला गरेर बहस गरेर मात्रै हुँदैन, यसलाई चाहिँ ठोस रूपमा, सलिड रूपमा चाहिँ अगाडि आउनुपर्छ। जस्तो म तपाईँलाई सिङ्गापुरको उदाहरण दिन्छु। सिङ्गापुरले एउटा फिका भन्ने एक्ट नै पास गरेको छ। तपाईँले चाहिँ कसरी त्यो फरेन इन्टरफेरेन्सलाई चाहिँ कसरी काउन्टर गर्ने भनेर एउटा एक्ट नै ल्याएको छ। यसो भएमा चाहिँ कुनै पनि सांसद, मन्त्री या कुनै पनि पदमा रहेका या कुनै पनि त्यो देशको सिटिजनले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिमा इन्फ्लुएन्स गरेर चाहिँ देशलाई हानि पुर्याउन गर्ने अवस्था या राजद्रोह आयो भने त्यसलाई कसरी त्योसँग लड्ने भनेर पनि एक्ट नै लागेको छ। नेपालले पनि हुन त 2019मै ल्याएको रहेछ स्पेसल बिल एक्ट बिल भनेर, त्यो अहिलेसम्म पारित भएको छैन, जुन चाहिँ एउटा राम्रो सन्देश पनि हो। तर यसको खतराहरू पनि उत्तिकै छ। यसलाई चाहिँ फेरि यो बिलको हवाला दिएर जनताको आवाजलाई निमिट्यान नपार्ने, फ्रिडम अफ स्पिचलाई चाहिँ निमिट्यान नपार्ने काम राज्यबाट हुनसक्छ। सो यसको बारे यो अप्सन पनि त हुँदो रहेछ नि त। तपाईँको सानो देशले कसरी आफूलाई स्ट्रङ बनाउने भन्ने बारे चाहिँ विभिन्न रूपमा सोच्नुपर्छ। अब नेपालले जबसम्म आफ्नो शिर ठाडो बनाएर अर्को देशको अगाडि देखाउन सक्दैन, जबसम्म नेपाल इकोनोमिकली एउटा स्टेबल कन्ट्री हुन सक्दैन। नेपालको हालत यस्तो छ, सधैँभरि तपाईँको इकोनोमी देशको 80 लाखभन्दा ज्यादा युवाहरूले बगाएको पसिनाबाट चल्ने देश, जसको उत्पादन छैन र उसले कुनै पनि देशले मलाई इन्फ्लुएन्स नगरोस्, म एउटा शक्तिशाली हुन पाऊँ भनेर सपना नदेखे हुन्छ। This is truth, this is hard truth. नेपालले कुनै न कुनै रूपमा आफूलाई उठाउनको लागि आर्थिक रूपमा क्रान्ति गर्नै पर्छ। त्यसको लागि हामीले स्ट्रक्चरल चेन्ज के ल्याउनु पर्छ, यसमा जेनजीहरूले बृहत छलफल गरेर अगाडि बढ्नुपर्छ र यो पुराना शक्तिहरूलाई फेरि उठ्न दिनुभयो भने फेरि पनि नेपाल पुरानै त्यो चक्रव्यूहमा फसिरहने सम्भावना मैले देखेको छु। यो मेरो व्यक्तिगत धारणा हो। तर कुरा के हो भने जेनजीले गरेको यत्रो परिवर्तनपछि अब भ्याकुम क्रिएट भएको छ। यो भ्याकुममा चाहिँ कैयौँ अन्तर्राष्ट्रिय शक्ति पनि घुम्ने सम्भावना या उनीहरूले नेपालमा इन्फ्लुएन्स गर्ने सम्भावना छ। तर यसमा यो कुरालाई चाहिँ तपाईँहरूले पहिला नै बुझ्नु जरुरी छ। हुन त बालेनलाई पनि अब सुरुमा नेपालमा हिरोइजमको पनि र पपुलिजमको पनि एउटा डरलाग्दै अचम्मै छ। सुरु सुरुमा के भन्यो भने बालेन is hero, Balen चाहिँ देशको राष्ट्रिय हिरो हो। अब बालेनलाई बिस्तारै बिस्तारै भिलेन पनि बनाइन्छ। यो चाहिँ तपाईँको अमेरिकाबाट चलेका, अमेरिकी दूतावासबाट चलेका, भारतबाट दूतावासबाट चलेका भनेर चाहिँ तपाईँको डिस्क्रेडिट गर्ने काम भइसक्यो। अब यसरी हुँदैन। यसरी स्वतन्त्र रूपमा भएका बालेन हर्कहरूलाई यसरी एक अर्काबीच हिलो छ्यापाछ्याप गरेर नेपालको राष्ट्रियता या बन्ड चाहिँ स्ट्रङ हुँदैन। This is my suggestion. यदि त्यस्तै हो भने प्रुफ लिएर सार्वजनिक रूपमा आउनु पर्यो र त्यसको लागि कसरी अगाडि बढ्ने, साँच्चीकै त्यस्तो भएको भयो भने यो चाहिँ इन्टोलरेबल हो, यो चाहिँ सही हुँदैन, यो सही हुँदैन। राष्ट्रको एउटा पदको लागि राष्ट्रघात गर्न भन्ने कुरा सानो कुरा हो, यो त राज्यद्रोहको पनि चरम अवस्था हो। यदि यस्तै हो भएको भने, होइन भने खालि हिलो छ्याप्ने काम नगरौँ एकअर्कालाई, यो भनेको आफू नै कमजोर हुनु हो, किनकि हामी अत्यन्तै विषम अवस्थामा छौँ। अहिलेको सिचुएसन अत्यन्तै नाजुक छ। यसमा हामीले हल्ला गर्नुभन्दा पनि एक अर्कामा मजबुत भएर कसरी आफू बिचकै जुन समस्या छ, हाम्रो देशभित्रकै समस्या छ, हाम्रो पोलिटिक्स ब्युरोक्रेसीको जुन समस्या छ, त्यसमा पनि हामीले कसरी रेडिकल चेन्ज ल्याउने भन्नेमा चाहिँ जानुपर्छ। कसरी त्यसमा चाहिँ भ्रष्टाचार निमिट्यान्न पार्ने भनेर एउटा इन्टरनेसनल रूपमा कसरी संसारको सबैभन्दा कम भ्रष्ट देशहरूले चाहिँ कसरी अगाडि बढेका छन्, नर्वेहरू जस्तोले चाहिँ कसरी अगाडि बढेको छ, सिङ्गापुरले कसरी बढेको छ, त्यो फ्रेमवर्कलाई इन्टरनेसनल रूपमा स्टडी गरेर या हाम्रा प्रतिनिधित्वहरू पठाएर कस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो एन्टी करप्सनको लागि भन्ने खालको, र त्यो एन्टी करप्सन नेपालको अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ अत्यन्तै शक्तिशाली कसरी बनाइने, जो चाहिँ इम्पार्सियल होस् र अत्यन्तै शक्तिशाली होस् र चाहेको बेला कुनै पनि पदको मान्छेलाई उठाएर हालिदिन सकोस्, त्यो चाहे प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जोसुकै जसलाई चाहिँ उसले समातेर उसले गरेको अपराधको मा चाहिँ उसले डाइरेक्टली हाल्न सकोस् न, त्यो खालको त्यो पावर आउनु पर्यो तपाईँको भ्रष्टाचारको र विभिन्न यो आर्थिक हिनामिनाको केसमा। त्यसैले हामीले खालि एक अर्कालाई हिलो छ्याप्ने, यो भएन त्यो भएन भन्ने भएन, ठोस रूपमा लाग्नै पर्छ। र हर्कको कुरा गर्दा हर्क धेरै सही छन्। हर्कले चाहिँ कुनै पनि देशमा केही छैन भने माटोबाट सुरु गर्नुपर्छ, केही छैन भने जिरोबाट सुरु गर्नुपर्छ भन्ने हर्कको जुन मान्यता छ, यो चाहिँ हाम्रो जस्तो देशको लागि यस्तो खालको नेता चाहिएकै हो। माटोसँग जोडिनको लागि कुनै न कुनै व्यक्तिले एउटा इन्सपायर गर्नै पर्छ। कुनै पनि देश जिरोबाट सुरु हुँदाखेरि ऊ सुरुमै माथिल्लो लेभलमा पुग्दैन। विकासका अवधारणामा तिनवटा हुन्छ नि, प्राइमरी, सेकेन्डरी, टर्सियरी। प्राइमरी भनेको कृषि, सेकेन्डरी भनेको जो म्यानुफ्याक्चरिङ, टर्सियरी भनेको सर्भिस सेक्टर। हाम्रो त प्राइमरी सेक्टर यानि कि कृषिमै यस्तो अवस्था छ कि नाजुक अवस्था छ, कृषकहरू बस जीवन धान्नको लागि मात्र कृषिमा छन्। म्यानुफ्याक्चरिङ त हामीले गर्दै गरेन, हामीले न कुनै फ्याक्ट्री छ, कुनै न इन्डस्ट्री छ। यसमा छ टर्सियरी भनेको सर्भिस सेक्टरमा मात्र गएर हुँदैन। सर्भिस सेक्टर भनेको त्यो टालो माथि माथि टाँसिएको कुरा मात्रै हो। हाम्रो जग भनेको जसरी संसारको फ्याक्ट्री भनेर चिनिन्छ नि चाइनालाई, उसले जस्तोसुकै अवस्थामा पनि, जेसुकै ब्लकेट गरेको अवस्थामा पनि उसले आफ्नो धान्ने अवस्थामा पुगेको छ। चाइनामा आफ्नो समस्या होला, तर उसले आफ्नो म्यानुफ्याक्चरिङ हब बनाएको छ। हामीले पनि म्यानुफ्याक्चरिङ हब नबनाउने, हब चाहिँ नभनौँ तर कमसेकम एउटा म्यानुफ्याक्चरिङ एउटा कम्पिटेटिभ एडभान्टेज आफूलाई के छ त्यसमा चाहिँ हामी A1 हुनै पर्यो। Without it we can do it. यो सत्य हो। हामीले आर्थिक रूपमा गर्नै पर्छ। घुमिफिरी अर्थमा आउँछ। जसरी कार्ल मार्क्सले भनेको थिए, जेसुकै आजका यो सुपर स्ट्रक्चरल छ यो परिवर्तन सबै कुरा भनेको अन्तिममा जोडिएर आउँछ अर्थमा, इकोनोमिक्समा। तपाईँले जस्तो सुकै ठुल्ठुला कुरा गर्नुहोस्, परिवर्तनको कुरा गर्नुहोस्, तर हामीले इकोनोमिक रूपमा हरेक जनतालाई एउटा independent, financially independent, financially strong र इकोनोमिकली स्ट्रङ बनाउन सकेनौँ भने हामी कमजोर नै रहनेछौँ र दुनियाँले हेपी नै रहन्छ। हामी खालि एकअर्काको षड्यन्त्र बताएरै हाम्रो दिन जानेछ। फल्ना फल्ना देशले हामीलाई षड्यन्त्र गर्यो, फल्नाले रले सिआइएले भनेरै हाम्रो जिन्दगी जानेछ, हाम्रो शताब्दी जानेछ। त्यसैले हामीले गर्ने हो भने, साँच्चीकै गर्ने हो भने यसरी थाल्नुपर्छ। हामीले कमसेकम 3 सेक्टरमै अर्काको सपना जिरोबाट सुरु गरौँ, केही छैन भने जिरोबाट सुरु गरौँ। सो आजको मूल कुरोको चुरो यही हो। हामीले षड्यन्त्रको सिद्धान्तमा खालि देश चाहिँ बाहिरी देशले सक्यो सक्यो भन्नुको साटो हामीले ठोस रूपमै यदि त्यस्तो इन्टरभेन्सन भएको हो भने कसरी इन्टरनेसनल रूपमा डिप्लोमेटिक रूपमा त्यसलाई सल्भ गर्ने र आफूलाई बचाउने भन्ने कुरा इन्टरनेसनल रूपमा जे जे प्र्याक्टिस भएको छ, जस जसले आफ्नो सहअस्तित्व बचाएको छ, सोभरेनिटी बचाएको छ, त्यो हेरेर चाहिँ हामीले आफूलाई त्यही अनुसार स्ट्रङ गर्नु पर्नेछ। सो र फाइनल कुरा, हामीले जेनजीले जसरी आन्दोलन गरेर नयाँ परिवर्तन ल्याएको छ त्यसलाई अन्तर्राष्ट्रिय शक्तिले गराएको भनेर डिस्क्रेडिट गरेर फेरि यो परिवर्तनलाई त्यत्तिकै खेर फाल्न नदिउँ। This is it.